शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, सुशासन, जनउत्तरदायित्व तथा नागरिक सरोकारका विषयहरूलाई आम नागरिकसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। आजको पालिका सरोकार कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकामा केन्द्रित रहेको छ। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकास, सामाजिक रूपान्तरण, न्यायिक सेवा, रोजगारी प्रवर्धन तथा नागरिक मैत्री सेवा प्रवाहका क्षेत्रमा नगरपालिका निरन्तर सक्रिय रूपमा अघि बढिरहेको छ। स्थानीय सरकारका गतिविधि जनता समक्ष पुर्याउनुका साथै नागरिकका सुझाव, अपेक्षा र गुनासाहरू सम्बन्धित निकायसम्म पुर्याउने साझा मञ्चका रूपमा पनि पालिका सरोकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी शिवराज नगरपालिकामा नागरिक शान्ति सेवा कार्यक्रम सञ्चालन गरी वडा स्तरमै विवाद समाधान गर्ने लक्ष्यसहित अघि बढाएको अभियान सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै नगरपालिकाका नगर उपप्रमुख शिवकुमारी थारू र नगर प्रमुख अजय थापासँग समसामयिक विषयमा गरिएको विशेष कुराकानी पनि प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले हेरौँ आजको विशेष रिपोर्ट। स्थानीय स्तरमा उत्पन्न हुने विवादलाई अदालतसम्म पुग्न नदिई समुदायमै सहमति, संवाद र मेलमिलापका माध्यमबाट समाधान गर्ने उद्देश्यका साथ शिवराज नगरपालिकामा नागरिक शान्ति सेवा कार्यक्रम सञ्चालनमा ल्याइएको छ। कार्यक्रमको सुरुवातदेखि हालसम्म भएका गतिविधिले नगरपालिकाको न्यायिक समितिलाई थप प्रभावकारी र नागरिक मैत्री बनाउने अपेक्षा गरिएको छ। यस अभियानको पहिलो चरण अन्तर्गत गत चैत्र 17 गते जनहित संरक्षण मञ्च प्रो पब्लिक नेपाल र शिवराज नगरपालिकाको संयुक्त आयोजनामा नागरिक शान्ति सेवा कार्यक्रमको शुभारम्भ तथा समन्वय बैठक सम्पन्न भएको थियो। कार्यक्रममा नगर प्रमुख अजय थापाले वडा स्तरमै विवाद समाधान गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रमलाई नगरपालिकाले आर्थिक, नैतिक तथा भौतिक सहयोग प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सानसाना कुराले झैझगडा हुने, न्यायिक समितिको निवेदन पनि आत्महत्या गर्ने, मैले पनि यसो हेर्दै गर्छु। हाम्रो लुम्बिनी जिल्ला एकदमै त्यो बढी तनाव थियो, बढी मात्रामा चाहिँ झैझगडा केसहरू आउने। अब यो वडा वाइजमै मेलमिलापकर्ताहरू चाहिँ गइदिनु भयो र केसहरू मिलाइदिनु भयो भने सबभन्दा पहिला त नगरपालिका र नगरपालिकाभन्दा पनि बढी समस्या त अहिले वडा प्रहरी कार्यालयमा नै छ। यो कार्यक्रमलाई आज यो सुन्दै गर्दा हेर्दै गर्दा अलिक चाँडै नै हामीले गर्नु पर्दो रहेछ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। शिवराज नगरपालिकाको सहकार्य, समन्वय र आर्थिक लगानीसहित यो कार्यक्रमलाई अगाडि बढाउँछ।
प्रो पब्लिक नेपालका प्रतिनिधिहरूले विगत 2 दशकदेखि सञ्चालन गर्दै आएको मेलमिलाप कार्यक्रमको अनुभव प्रस्तुत गर्दै समुदाय स्तरमै न्याय स्थापना गर्न यस्ता कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गरेका थिए।
भूमिका नगरपालिकाको चाहिँ सफलतालाई यहाँ पनि चाहिँ हामीले गर्न सक्छौँ र यहाँ मात्रै होइन, हामी अझ एक दुईवटा नगरपालिकाहरूमा पनि चाहिँ कसरी त्यसलाई चाहिँ रेप्लिकेट गर्न सक्छौँ भन्ने मेन यो कार्यक्रमको उद्देश्य त्यो हो। र आज चाहिँ के भने त्यही कार्यक्रमको सुरुवात।
पछिल्लो 20 वर्षमा करिब 15,000 विवादहरू प्रो पब्लिकले आफै चाहिँ हाम्रा मेलमिलापकर्ताहरू मार्फत चाहिँ भएको छ। 15,000 विवादहरू हेर्दै गर्दाखेरि हाम्रो सक्सेस रेट भनेको चाहिँ 95% हो।
सोही अवसरमा शिवराज नगरपालिका र प्रो पब्लिक नेपाल बीच 2 वर्षीय सहकार्य सम्झौतामा हस्ताक्षर समेत गरिएको थियो।
हामीले पहिलो कार्यकालमै मेलमिलापकर्ता प्रत्येक वार्डमा 3-3 जनालाई 48 घन्टा चाहिँ हामीले तालिम दिइसकेका छौँ। तर अझै पनि तिनीहरूलाई चाहिँ हामीले पुनः ताजगी दिन सकेका छैनौँ। त्यो पालिकाले बजेट पनि राखेका छौँ। फेरि पनि अब पूर्व पब्लिक संस्थासँग सहकार्य गर्दै हामीले 2 वर्षसम्म काम गर्नेछौँ।
कार्यक्रमको दोस्रो चरण अन्तर्गत नगरपालिकाका 11वटै वडाबाट मेलमिलापकर्ता छनौट गरी 8 दिवसीय आधारभूत तालिम प्रदान गरिएको थियो। तालिम सम्पन्न भएपछि 33 जना मेलमिलापकर्ताले शपथ ग्रहण गरी निष्पक्षता, गोपनीयता र न्यायका सिद्धान्तलाई आत्मसात गर्दै समुदायमा देखिने विवाद समाधानका लागि सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। नगरपालिकाका अनुसार अब यी प्रशिक्षित मेलमिलापकर्तालाई सम्बन्धित वडामा परिचालन गरी जग्गा विवाद, पारिवारिक विवाद, आर्थिक लेनदेन, ज्याला मजदुरी तथा अन्य सामान्य प्रकृतिका विवाद स्थानीय स्तरमै समाधान गर्न सक्रिय बनाइनेछ।
यसमा पूर्व पब्लिक संस्था र स्थानीय तहले हामीले मेलमिलापकर्ता सम्बन्धी हामीले कि सम्झौता गरेर एकदमै छोटो समयको लागि सम्झौता गरेर चाहिँ हामीले यो प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। र यसमा यहाँहरूले पक्कै पनि पूर्व पब्लिक मार्फत सूचना आउट भयो, यहाँहरूले आफ्ना जे जति योग्यता छ योग्यता अनुसारले निवेदन दिनुभयो र उहाँहरूले छनौट गर्नुभयो। छनौट गरेर चाहिँ तालिम पनि दिनुभयो। यसमा यहाँहरू के नभुल्नुहोला भने मेलमिलापकर्ताहरूले पक्कै पनि नगरपालिकाले पनि हामीले पहिलो वर्ष हामीले पहिलो कार्यकालमा प्रत्येक वार्डमा 3-3 जनाका दरले उहाँहरू पनि तालिम प्राप्त भइसक्नु भएको छ। पुनः ताजगी तालिम दिनुपर्नेछ। उहाँहरूलाई पुनः ताजगी तालिम दिइसकेपछि हामी एकैचोटि स्थानीय तहले सूचीकृतको लागि सूचना आउट गर्छ। सूचीकृतको लागि जसमध्ये यहाँहरूले तालिम प्राप्त र आफ्नो योग्यता लिएर उहाँहरूले चाहिँ निवेदन पेश गर्नुहुनेछ र नगरपालिकाले सूचीकृत गर्नुहुनेछ। र सूचीकृत हुनका लागि पक्कै पनि त्यसमा त्यसको कानुन छ, त्यसको नियम छ, त्यो अन्तर्गत रहेर स्थानीय निकायले चाहिँ यहाँहरूलाई सूचीकृत गर्नेछ। र सूचीकृत गरिसकेपछि यहाँहरूको न्याय समिति र प्रत्येक वार्डहरूमा न्याय समिति र प्रत्येक वार्डहरूमा यहाँहरूको फोटोसहित यहाँहरूको नाम, नम्बर, ठेगाना, बायोडाटा सहित चाहिँ त्यो लिस्ट चाहिँ अब सूचीकृतको लागि नगरपालिका, न्याय समिति र प्रत्येक वार्डमा चाहिँ यहाँहरूको हुन्छ त्यो लिस्ट। र पक्कै पनि जब न्याय समितिमा ती निवेदनहरू आइसकेपछि न्याय समितिमा दर्ता हुन्छ, न्याय समितिमा दर्ता हुन्छ र अझै के भन्छ भने पक्षले आफूले रोजेको मेलमिलापकर्तासँग उसले चाहिँ मुद्दा चाहिँ छलफल गराउन पाउँछ, छलफल गराउन पर्छ, लिस्ट तयार हुन्छ, उसले चाहिँ मान्छे चुज गर्न पाउँछ। त्यो आधारमा चाहिँ यो प्रक्रिया रहेको छ। र न्याय समितिमा दर्ता भइसकेपछि उहाँसँग सोधिन्छ, उहाँले भन्नुहुन्छ होइन मेरो मुद्दामा त्यो मेलमिलापकर्ता फलानु जुन वार्डको भए पनि त्यही वार्डको हुनपर्छ भन्ने छैन है, जुन वार्डको भए पनि उसले चुज गर्न पाउँछ। अनि त्यसपछि हामीले कि उहाँलाई जुनमा हुनुहुन्छ उतै पठाइदिने, जुन वार्डमा हामीले नभए अब मेन सेन्टर अझै हामीले एउटा न्याय समिति नगरपालिकामा हुन्छ भने यो वार्ड नम्बर 5 अलि अब राजधानीकै म रहेको नाताले अलि फराकिलो अरू वार्डभन्दा भने के अरे यो वार्ड नम्बर 5लाई एउटा हामीले पछि गएर चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो हिसाबले जान सकिन्छ। र जति पनि 3 जना मेलमिलापकर्ता हुनुहुन्छ उहाँहरूले यदि त्यही वार्डमा गयो भने त्यो आफ्नै वार्डमै सम्बन्धित वार्डमै चाहिँ बसेर यहाँहरूले चाहिँ त्यो मेलमिलाप चाहिँ गराउनुहुनेछ, छलफल गराउनुहुनेछ भन्ने म जानकारी गराउन चाहन्छु। र यहाँहरूले जति पनि न्याय समितिले निवेदन पठाउँछ, कागजात पठाउँछ, सकल न्याय समितिमै हुन्छ, त्यसको नक्कल चाहिँ मेलमिलापमा पठाउँछ। र पठाइसकेपछि पक्कै पनि यहाँहरूले ती चाहिँ कागजातहरू चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। ती अभिलेख, ती कागजातहरू सुरक्षित राख्नुपर्ने हुन्छ, किनभने भोलिका दिनमा त्यस सम्बन्धी कुनै पनि आयो भने पक्ष विपक्षले आफ्ना कागजातहरू उसले चाहिँ सजिलै तरिकाले पछि फेरि प्रतिलिपि लिन पाओस्।
यसै कार्यक्रममा जाति विभेदको पनि हामीले अन्त गर्नुपर्छ र जातीय छुवाछुत सोच्ने मान्छे चाहिँ मैले त सङ्कीर्ण मानसिकता भएको मान्छे भन्छु। भन्दै अब यो न्यायिक समिति एकदमै महत्त्वपूर्ण र एकदमै तपाईँको निष्ठापूर्वक न्याय दिने ठाउँ हो न्यायिक समिति भनेको। हामीले प्राय गरी हेर्ने गर्छौँ अदालतमा न्यायमूर्तिलाई चाहिँ कालो पट्टी बाँधेर तराजु राखेर तराजुसँग चाहिँ राखेको हुन्छ, तराजुसँग राखेको हुन्छ। त्यो कारण के हो भने न्याय दिने व्यक्तिले अब आँखा फोडेर न्याय दिने व्यक्तिले मनमा पाप राखेर ए मेरो यो आफन्ती हो, यो मेरो छिमेकी हो, यो कुनै न कुनै सङ्घ संस्थामा या कुनै राजनीतिक दलमा तपाईँहरू हुनुहुन्छ होला, या मेरो चाहिँ यो राजनीतिक कार्यकर्ता हो, राजनीतिक कार्यकर्ताको नेताले फोन गरेर चाहिँ नेताले फोन गरेको हुनाले यसलाई मैले बचाउनुपर्छ भन्ने कुरादेखि टाढा रहेर तपाईँहरूले वास्तविक न्याय दिन सक्नुभयो भने आज तपाईँहरूले कसम खाएको चाहिँ बल्ल पुरा हुन्छ। होइन भने न्यायमूर्तिको रूपमा तपाईँहरू बस्ने तर चाहिँ कसैको कुरा र नातागोता बादमा लाग्ने हो भने त्यसको औचित्य रहँदैन। र नगरपालिकाले अवश्य तपाईँहरूले दिने न्यायिक समितिले, तपाईँहरूको वडाले दिने न्यायिक समितिको चाहिँ न्याय कस्तो छ, राम्रो छ कि राम्रो छैन भन्ने कुरा नगरपालिकाले र वडामा रहेका हाम्रा जनप्रतिनिधि साथीहरूले पक्कै पनि गम्भीरतापूर्वक हेर्नुहुन्छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। कस्तो कस्तो केसहरू देख्ने गर्छौँ, अब प्राय गरी पुण्यजीले पनि हेर्नुहुन्छ, त्यही पनि म कहिले यसो जाने गर्छु, पीडितको पक्षमा बहुत कम मान्छे आइरहेका हुन्छन् कि प्रायः गरी। अझ विशेष गरेर एकल महिलाको पक्षमा कम मान्छेहरू आइरहेको हुन्छ। अझ विशेष गरेर जो गरिब परिवारको छ, दाजुभाइ छैन, सम्पत्ति छैन, त्यस्ता गरिब परिवारका महिला या पुरुषहरूले न्याय माग्न जाने बेला उसको पछाडि मान्छेहरू कम हुने गर्छ। अलिक पैसावाला, अलिक ठाटबाट भएको, अलिक समाजमा चिचाएर बोल्न सक्ने, समाजमा दुई चारजना नेतालाई मुठीमा राख्न सक्ने, यति भोटको ग्यारेन्टी दिन्छु भन्न सक्ने, यस्ता बहुरूपियाहरूको पछाडि फेरि के हुन्छ भने धेरै मान्छेहरू जाने गर्छ। त्यो मेरो तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध के छ भने न्याय दिँदै गर्दा तपाईँहरूले छातीमा हात राखेर वास्तविक पीडितको हो त होला, त्यो गरिबले तपाईँलाई केही पनि सहयोग गर्न नसक्ला, तर त्यो गरिबले त्यो वास्तविक पीडितले आत्माबाट तपाईँलाई यदि चाहिँ आशीर्वाद दियो भने त्योभन्दा ठुलो आशीर्वाद केही पनि होइन भन्ने कुरा तपाईँले चाहिँ एकदम बुझ्नुहोला। भन्दै धेरै लामो समय नलिँदै तपाईँहरूको यो 48 दिने न्यायिक सम्बन्धी तालिमले तपाईँहरूलाई धेरै बलियो बनाएको छ भन्दै र मैले प्रो पब्लिकलाई पनि धन्यवाद दिन चाहन्छु, जुन समन्वय, जुन सहकार्य नगरपालिकासँग गर्नुभएको छ र नगरपालिकाले तपाईँहरूलाई बलियो बनाउन, तपाईँहरूलाई डटेर न्याय दिनको लागि के के कदम चाल्नुपर्छ त्यो कदम चाल्ने कुरामा नगरपालिका प्रतिबद्धता गर्दै मैले आफ्नो शुभकामना मन्तव्य अन्त गर्छु। धन्यवाद, नमस्कार।
शुभारम्भ, सहकार्य, सम्झौता, तालिम तथा शपथ ग्रहणसम्मका सम्पूर्ण गतिविधिले शिवराज नगरपालिकामा मेलमिलाप संस्कृतिको विकास, सामाजिक सद्भाव अभिवृद्धि तथा नागरिकलाई सहज र सुलभ न्यायमा पहुँच विस्तार गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, अब लागौं शिवराज नगरपालिकाकी नगर उपप्रमुख शिवकुमारी थारूसँग गरिएको कुराकानीतर्फ। शिवराज नगरपालिकाकी नगर उपप्रमुख तथा न्यायिक समिति संयोजक शिवकुमारी थारूले आर्थिक वर्ष 2082-83 मा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिक लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार महिलाको आर्थिक सशक्तिकरणका लागि धुना टपरी निर्माण, अचार उत्पादन, ब्युटी पार्लर, बुके निर्माण, चौबन्दी चोली तथा दौरा सुरुवाल सिलाइ जस्ता सिपमूलक तालिम सञ्चालन गरिएको छ। पछिल्लो समय किशोर किशोरीहरू लागु औषधको जोखिममा पर्दै गएको उल्लेख गर्दै विद्यालय स्तरमै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो।
बालविवाह, बहुविवाह, बालश्रम तथा बाल अधिकार संरक्षणका क्षेत्रमा समेत विभिन्न कार्यक्रम निरन्तर सञ्चालन भइरहेको उहाँको भनाइ छ। उहाँले शिवराज नगरपालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने अभियान तीव्र गतिमा अघि बढिरहेको जानकारी दिनुभयो। केही वडाले आवश्यक सूचक पूरा गरिसकेको र अन्य वडामा पनि प्रक्रिया अन्तिम चरणमा रहेको उहाँले बताउनुभयो।
शिवराज नगरपालिकाले यो आर्थिक वर्ष 2082-83 मा विभिन्न कार्यक्रमहरू चाहिँ ल्याएको छ। विशेष गरी महिला लक्षित र बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गताहरूको क्षेत्रमा चाहिँ हामीले काम गरिराखेका छौँ र उहाँहरूलाई चाहिँ विशेष गरी कार्यक्रमहरू जस्तै महिलाहरूलाई चाहिँ सिपमूलक तालिम र उद्घोषक तालिम, नेतृत्व विकास तालिम दिइसकेको छ भने सिपमूलक तालिमहरू विशेष गरी डुना टपरी बनाउने तालिम र त्यसपछि डुना टपरी बनाउने तालिम त्यस्ता गरिदिन्छ।
बोल्नु बोल्नु बोल्नु, केही भएन, म रोकेर काटेर मिलाइदिन्छु, टेन्सनै नगर्नु त्यस्तो गर्नु।
रेकर्ड हुन्छ, त्यसमा मिलाउनुहुन्छ, काटेर हुन्छ। डुना टपरी शिवराज नगरपालिकामा महिलाहरूका लागि सिपमूलक तालिम जस्तै डुना टपरी बनाउने तालिम, अचार बनाउने तालिम, अनि त्यसपछि लेहेङ्गा बनाउने तालिम, अनि दलित महिलाहरूका लागि चौबन्दी चोली, दौरा सुरुवाल बनाउने तालिम र त्यसपछि प्रोफेसनल मेकअप तथा हेयर कटिङको तालिम, यी तालिमहरू चाहिँ सञ्चालन भइराखेका छन्। बुकी बनाउने तालिम जस्ता लगायत बालबालिकाहरूका लागि बालविवाह, बहुविवाह र बाल श्रम लगायत बालबालिकाको अधिकार सम्बन्धी तालिम सञ्चालन गरिराखेको छ। र यो विशेष गरी हामीले लागु औषधलाई चाहिँ विशेष फोकस गरेका छौँ, किनभने टिन एजका बालबालिकाहरू धेरैजसो लागु औषधमा फसेको पाइएको छ र यो विशेष गरी हामीले अरू ठाउँभन्दा पनि यो विद्यालयमा बढी फोकस गरेका छौँ, किनभने विद्यालयमा बालबालिकाको उपस्थिति, बालबालिकाको सहभागिता अलि बढी भएको नाताले चाहिँ मेन फोकस चाहिँ स्कुलमा गरेका छौँ भने बालमैत्री स्थानीय शासनका लागि सबै सूचकहरू पुरा गर्नका लागि यो प्रक्रियामा छ। वार्ड नम्बर 1, वार्ड नम्बर 9 र वार्ड नम्बर 2 भइसकेको छ भने वार्ड नम्बर 3 चाहिँ हामीले त्यसका सूचकहरू पुरा गर्नलाई अहिलेको समयमा चाहिँ अभियानको रूपमा चालेका छौँ। बिस्तारै चाहिँ सबै वार्डलाई चाहिँ हामीले बालमैत्री स्थानीय शासन वार्ड चाहिँ घोषणा गर्नेछौँ।
उपप्रमुख थारूले अपाङ्गता भएका व्यक्तिका लागि सहयोग सामग्री वितरण, बाल कोष, अपाङ्गता कोष तथा लैङ्गिक हिंसा निवारण कोष सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। बालविवाह अझै चुनौतीका रूपमा रहेको उल्लेख गर्दै यसको नियन्त्रणका लागि सबै सरकारवालाको साझा प्रयास आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा न्यायिक समितिमा 100 भन्दा बढी मुद्दा दर्ता भएका छन्। जग्गा विवाद, आर्थिक लेनदेन, पारिवारिक विवाद, बालबालिकाको पालन पोषण, पानी निकास तथा सामान्य कुटपिटका घटनाहरू बढी आउने गरेका छन्। यस्ता विवाद समाधानका लागि मेलमिलापकर्तालाई तालिम प्रदान गरी न्यायिक समितिको कार्य सम्पादनलाई थप प्रभावकारी बनाइएको उहाँको भनाइ छ।
यो अपाङ्गताको क्षेत्रमा शिवराज नगरपालिकाले उहाँहरूलाई सहायक सामग्री वितरणदेखि लिएर र विशेष गरी एउटा कोष पनि सञ्चालनमा ल्याएको छ। जस्तै 3टा कोष सञ्चालनमा ल्याएको छ शिवराज नगरपालिकाले। बाल कोष, जसमध्ये अति विपन्न बालबालिकाहरूलाई उद्धार गर्नका लागि, औषधि उपचारमा सहयोग गर्नका लागि चाहिँ हामीले सहयोग गरेका छौँ भने त्यस्तै गरी अपाङ्गताको क्षेत्रमा अपाङ्ग कोष मार्फत अति विपन्न अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उद्धारका लागि र औषधि उपचार लगायत त्यसमा हामीले सहयोग गरेका छौँ भने लैङ्गिक हिंसा निवारण कोष जुन श्रीमानबाट एकदमै हिंसाका आधारमा घर परिवारमा बस्ने अवस्था वातावरण छैन भने त्यो कोष मार्फत चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ र हामीले सहयोग पनि गरिराखेका छौँ। अझै शिवराज नगरपालिकाले बालविवाहको अवस्था हाम्रोमा हेर्ने भनेको अलि बढी नै छ। बालविवाहको अवस्था, बालविवाह हेर्ने भने अहिले मागी विवाहभन्दा पनि भागी विवाह चाहिँ अलि बढी भइराखेको छ। यो भनेको हामी सरोकारवाला, हामी जनप्रतिनिधि, हामी सबैको लागि यो चुनौतीको रूपमा पनि रहेको छ। किन त्यस्तै गरी शिवराज नगरपालिकामा यो आर्थिक वर्ष, यो न्याय समितिमा आर्थिक वर्षमा विशेष गरी 82 र 83 को आर्थिक वर्षमा गत सालको मुद्दा सरियाएको चाहिँ 107 वटा थियो भने फर्छौट 47 वटा भएको छ, 60 वटा चाहिँ प्रक्रियामा छ भने यस वर्ष नयाँ मुद्दा 85 वटा दर्ता भएको छ भने जसमध्ये फर्छौट 45 वटा भएको छ र प्रक्रियामा 40 वटा प्रक्रियामा रहेको छ। र न्याय समितिमा अलि बढी जग्गा सम्बन्धी, त्यसपछि आर्थिक लेनदेन, ज्याला मजदुरी नदिएको, श्रीमान श्रीमती बिचको झगडा, अनि त्यसपछि बालबच्चालाई पालन पोषण नगरेको, सासू बुहारीको झगडा र पानी कुलो निकासको झगडा विवादहरू र सामान्य कुटपिटका त्यस्ता विवादहरू चाहिँ अलि बढी आउने गर्छन् हाम्रो न्यायिक समितिमा। र मेलमिलापकर्ताहरू शिवराज नगरपालिकाले चाहिँ हामीले र एउटा प्रो पब्लिक संस्थासँग चाहिँ हामीले 48 घन्टे तालिम दिलाइसकेका छौँ। उहाँहरूले तालिम लिइसक्नु भएको छ भने र हामीले अझै पुराना पनि केही मेलमिलापकर्ताहरू छन्, उहाँहरूलाई पुनः ताजगी तालिम दिएर हामी फेरि उहाँहरू मार्फत चाहिँ विवादहरू चाहिँ समाधान गर्ने चाहिँ त्यो बाटोमा लाग्नेछौँ।
उहाँले आगामी वर्ष बालविवाह, बहुविवाह तथा लैङ्गिक हिंसा न्यूनीकरणलाई विशेष प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। किशोरीहरूका लागि आत्मरक्षा तालिम सञ्चालन गरिएको र आगामी दिनमा विद्यालयमा वितरण गरिने सेनिटरी प्याडको गुणस्तर सुधारमा समेत विशेष ध्यान दिने उहाँले जानकारी दिनुभयो।
र आगामी दिनमा शिवराज नगरपालिकाले समाजमा एकदमै जडा गाडेर बसेका बालविवाह, बहुविवाह, लैङ्गिक हिंसा जस्ता यी क्षेत्रहरूमा चाहिँ अलि बढी चाहिँ काम गर्नुपर्ने देखिन्छ। किनभने हामीलाई यो बालविवाहको पनि तथ्यले चाहिँ हामीलाई झकझकाइराखेको छ। बालबालिकाहरू लागु औषधमा पनि बढी होमिएका कारण पनि हामीलाई देखाइरहेछ। त्यस कारणले यी क्षेत्रमा चाहिँ अलि बढी लगानी गर्ने कि भनेर अहिले लुम्बिनी प्रदेश सरकारले पनि बालविवाहका लागि अभियानै चलाएको छ, जसमध्ये 109 वटा स्थानीय तहमै 10-10 लाखका दरले चाहिँ बजेट विनियोजन गरेको छ र नीति तथा कार्यक्रममा चाहिँ लुम्बिनी प्रदेश सरकारले ल्याएको छ। यो एकदमै राम्रो भएको छ र यसमा सबै स्थानीय तहले पनि अब त्यो अनुसारले अभियानको रूपमा चलायो भने हामीले पनि चलाउँदा शिवराज नगरपालिकालाई बालविवाह मुक्त भन्दा पनि न्यूनीकरण चाहिँ हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ। शिवराज नगरपालिकामा किशोरी लक्षित कार्यक्रम भन्नुपर्ने भने किशोरीहरूलाई पनि आत्मरक्षा तालिमहरू चाहिँ दिएको छ भने र विद्यालय स्तरमा जुन नेपाल सरकारले नै सेनिटरी प्याडहरू निःशुल्क रूपमा चाहिँ व्यवस्थापन गरेको छ। निःशुल्क रूपमा व्यवस्थापन गरे तापनि तर अनुगमन गर्ने क्रममा जुन कार्यविधि सरकारले बनाएको छ, कार्यविधि अनुसार हामी स्थानीय तहले खरिद गर्छौँ। किनभने त्यो कार्यविधि अन्तर्गतले हामीले विद्यालय स्तरमा क्वालिटीको चाहिँ हामीले सेनिटरी प्याडहरू चाहिँ दिन सकेका छैनौँ। जसमध्ये मैले यो हरेक ठाउँमा मैले यसको पक्षमा आवाज उठाइराखेको छु। त्यसको लागि चाहिँ अब कार्यविधि संशोधन भयो भने हामीले किशोरीहरूले चाहिँ अलिक क्वालिटीको सेनिटरी प्याड व्यवस्थापन गर्न सक्छौँ। र
दर्शक महानुभावहरू, अब लागौं शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापासँग गरिएको विशेष कुराकानीतर्फ। शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर नगरपालिका अघि बढिरहेको बताउनु भएको छ। उहाँले माध्यमिक तहसम्म निशुल्क शिक्षा तथा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको जानकारी दिनुभयो। नगरभित्र सञ्चालित उद्योगहरूमा स्थानीय युवालाई रोजगारी दिने नीति कार्यान्वयन गरिएको तथा दक्ष र अर्धदक्ष जनशक्ति उत्पादनका लागि सिपमूलक तालिम सञ्चालन गरिएको उहाँले बताउनुभयो। वर्षौंदेखि निर्माण हुन नसकेका महत्त्वपूर्ण सडकहरूको स्तर उन्नति तथा कालोपत्रे कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको उहाँको भनाइ छ।
सबैभन्दा महत्त्वपूर्ण शिवराज नगरपालिकाले शिक्षा स्वास्थ्यलाई नै लिएर गइरहेको सँग अरूलाई पनि जोड्दै गइरहेको पनि छ। अब अहिले शिवराज नगरपालिकाले माध्यमिक तहसम्म निःशुल्क र धेरै अति आवश्यक स्वास्थ्यमा दिन सक्ने सेवा सुविधाहरू निःशुल्कहरू शिवराज नगरपालिकाले गर्दै गइरहेको पनि छ र शिवराज नगरपालिकाभित्रका उद्योगहरूलाई पनि 50% अनिवार्य लोकल कामदारहरू राख्नको लागि मेयर रोजगार कार्यक्रम अन्तर्गतकै कार्यक्रमबाट हामीले गर्न लगाएको पनि छौँ। त्यो अन्तर्गत पनि अहिले 50% जति स्थानीय कामदारहरूलाई चाहिँ उद्योगले राखिरहेको छ। तर यसमा पनि हामीलाई अलिकति चाहिँ समस्या के भइरहेको छ भने हामीले दक्ष, अदक्ष र अर्धदक्ष सबै प्रकारका युवा साथीहरूलाई समावेश गर्नुपर्छ भन्दै गर्दा दक्ष साथीहरूको अलिक कमी भएको छ। त्यो कुरालाई नगरपालिकाले सिपमूलक कार्यक्रम अन्तर्गत दक्ष बनाउने कार्य पनि अघि बढाइरहेको कुरा तपाईँहरूलाई मैले भन्न चाहन्छु। सडकहरूको विषयमा जहाँ अति आवश्यक छ त्यो सडकहरूलाई नगरपालिकाले अघि बढाइरहेको छ, काम गरिरहेको छ। जहाँ वर्षौँदेखि सडक नभएका ठाउँहरूलाई महत्त्वपूर्ण स्थानमा राखिरहेको छ र एकै पटक नै सबै ठाउँ एकैचोटि नै विकास भइहाल्छ भन्ने पनि हुँदैन। निरन्तरता रीति शिवराज नगरपालिका गइरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
नगर प्रमुख थापाले शिवगढी, लक्ष्मणघाट लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रलाई आर्थिक समृद्धि र रोजगारीसँग जोड्ने योजना अघि बढाइएको जानकारी दिनुभयो। धार्मिक पर्यटन विस्तार मार्फत स्थानीय आर्थिक गतिविधि बढाउने लक्ष्य नगरपालिकाले लिएको उहाँले बताउनुभयो।
शिवराज नगरपालिकाले शिवराज नगरपालिकाभित्र रहेको प्राचीन ऐतिहासिक शिवगढी र शिवगढी मन्दिरको बाटो निर्माण गर्ने कार्यदेखि लिएर धार्मिक पर्यटकीय क्षेत्र विस्तारको लागि पवित्र लक्ष्मण धाम घाटको प्रचार प्रसार र सबै माझमा ल्याउनको लागि हजुरको डिपिआर सँगसँगै मूर्ति स्थापना गर्नेदेखि लिएर सुनवागढ, प्राचीन सुनवागढलाई कसरी धार्मिक पर्यटकीय क्षेत्रमा रूपान्तरण गर्न सकिन्छ भनेर प्रचार प्रसार गर्नेदेखि लिएर यी सबै कुराहरूलाई जोडेर भोलि कमसेकम धार्मिक पर्यटकीय क्षेत्रले बाहिरी पर्यटकहरूलाई तानेर रोजगार, यहीँको लोकल युवालाई रोजगार दिने योजनामा नगरपालिका लागिरहेको कुरा पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु मैले।
उहाँले नगर बस पार्क तथा हाट बजार सञ्चालनको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। साथै 15 शैय्याको अस्पताल निर्माणका लागि आवश्यक तयारी पूरा भए पनि स्रोत सुनिश्चितताको पर्खाइरहेको बताउनुभयो। खैरेताल संरक्षण तथा आधुनिक पार्क निर्माणको योजना समेत अघि बढाएको उहाँले जानकारी दिनुभयो।
शिवराज नगरपालिकाले बस पार्क हाट बजारको अहिले अन्तिम चरणमा फाइल रहेको र सायद चाँडै नै हाट बजार र बस पार्क निर्माण हुने अवस्थामा शिवराज नगरपालिका गइरहेको कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। 1500 अस्पतालको जग्गा नगरपालिकाले आफ्नो नाममा नामसारी गरिसकेको र अहिले नेपाल सरकारले स्रोत सुनिश्चित गर्न नसकेको कारणले गर्दा 1500 अस्पतालको निर्माण कार्य रोकिएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वार्ड नम्बर 5 मा रहेको खैरेताललाई सौन्दर्यीकरण गरेर एउटा पार्कको एउटा एकदमै आकर्षक र आधुनिक किसिमको पार्क बनाएर चाहिँ त्यहाँ पर्यटकहरूलाई ल्याउने योजना पनि नगरपालिकाले अघि सारेको र प्रदेशसँग बजेट माग गरेको र बजेट आउने विश्वास पनि हामीले गर्दैछौँ।
स्वास्थ्य क्षेत्रमा डायलिसिस गराइरहेका बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवा, गर्भवती महिलाका लागि निशुल्क स्वास्थ्य जाँच तथा प्रसुति सेवा, सर्पदंशका बिरामीका लागि निशुल्क एम्बुलेन्स र औषधि सेवा उपलब्ध गराइएको उहाँले बताउनुभयो।
शिवराज नगरपालिकाले हजुरको डायलिसिस केसको लागि पनि हप्ताको 2 दिन सोमबार र बिहिबारको दिन चाहिँ निःशुल्क एम्बुलेन्स सेवा बुटोलसम्म लैजाने र ल्याउने व्यवस्था गरेको हजुरलाई जानकारी नै छ। त्यस्तै हजुरको गर्भवती अवस्थाको दिदीबहिनीहरूको सम्पूर्ण चेक जाँच नगरपालिकाले निःशुल्क गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन पनि चाहन्छु। त्यसलाई अझ राम्रो तरिकाले लैजाने भन्ने योजना पनि नगरपालिकाले बनाएको छ भने हजुरको बथिङ केसको रिफर केसमा नगरपालिकाले एम्बुलेन्स सेवा निःशुल्क गरेको र बुटोलमा रगत पनि निःशुल्क गरेको तपाईँलाई जानकारी गराउन चाहन्छु मैले। र सर्पदंशमा एम्बुलेन्स सेवा र निःशुल्क औषधि गर्ने कुरा पनि तपाईँहरूलाई जानकारी छ भने कसैले आफ्नो स्रोत साधन प्रयोग गरेमा उहाँहरूलाई सम्मान तथा उहाँहरूको लाग्ने फ्युल खर्च पनि नगरपालिकाले बेहोर्ने भन्ने कुरा पनि तपाईँलाई जानकारी गराएँ। त्यस्तै स्वास्थ्यमा अझै पनि धेरै कामहरू नगरपालिकाले गर्नु छ, किनकि गरिबहरूलाई स्वास्थ्य र शिक्षामा धेरै अप्ठ्यारो छ। हामी सुरुबाटै भन्न आएको छ, म फेरि पनि भन्न चाहेँ, राज्यले शिक्षा र स्वास्थ्यमा विभेद गरेको छ, सुरुबाटै मैले भनिरहेको छु। र राज्यले सक्ने भने शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ। राज्यलाई मैले अपिल पनि गर्न चाहन्छु। गरिबी भएको कारणले गर्दा गरिबको परिवारको बच्चाहरूको भविष्य यो देशमा अन्धकार रहने, गरिबी भएको कारणले गर्दा औषधि उपचार गर्न नसकेर मर्नुपर्ने अवस्थाको अन्त गर्नुपर्छ। राज्यलाई यो कुरा मैले अपिल गर्न चाहेँ।
कृषि क्षेत्रको विकासका लागि विभिन्न सिँचाइ योजना सञ्चालन गरिएको र आकाशे पानीमा निर्भर खेती प्रणालीलाई क्रमशः व्यवस्थित सिँचाइ प्रणालीमा रूपान्तरण गर्ने प्रयास भइरहेको उहाँले जानकारी दिनुभयो। पशुपालन क्षेत्रमा आकस्मिक पशु स्वास्थ्य सेवा तथा शिक्षा क्षेत्रमा विद्यालय भवन निर्माणलाई तीव्रता दिएको उहाँले बताउनुभयो।
अब कृषिमा शिवराज नगरपालिकाले अहिले सिँचाइका योजनाहरू धेरै ठाउँ गरिरहेको कुरा छ, काम भइरहेको पनि छ, सञ्चालन पनि आइसकेको छ। आकाशे पानीभन्दा पनि नहर र खोलाको पानीलाई कसरी ल्याउने भन्ने योजनामा नगरपालिका लागेर त्यही किसिमले हजुरको केही लिफ्ट सिँचाइदेखि कतै मोटर लगाएर या भएका कुलाहरूलाई पूर्ण त्यही पुरानो संरचनामा ल्याएर अगाडि बढाउने कुरामा पनि नगरपालिका लागेको छ भने कृषि मोटरहरू पनि वितरण गरिरहेको छ। हजुरको कृषि पशुपालकहरूको चाहिँ गाई भैँसी बाख्रा बिरामी हुने, रात बिरात बिरामी हुने गर्दा पनि हामीले अनकल सेवा सञ्चालन गरेका छौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो कृषि शाखा जतिखेर पनि गोठमा पुग्ने व्यवस्था हामीले मिलाएका छौँ।
नगर प्रमुख थापाले क्यान्सर लगायत नसर्ने रोगको जोखिम बढ्दै गएकाले स्वास्थ्य जीवनशैली अपनाउन सबैलाई आग्रह गर्नुभएको छ। बालबालिकालाई पर्याप्त समय दिन उनीहरूको अध्ययन तथा गतिविधिमाथि अभिभावकले नियमित निगरानी राख्नुपर्ने आवश्यकता पनि उहाँले औँलाउनुभयो। लागु औषधको जोखिममा परेका विपन्न परिवारका बालबालिकालाई निशुल्क सुधार केन्द्रमा राख्ने व्यवस्था गरिएको जानकारी समेत उहाँले दिनुभयो।
आदरणीय नगरवासीहरूलाई खानपिनमा सुधार ल्याउनुहोला, नियमित व्यायाम गर्नुहोला, किनकि यही एक वर्षभित्रमा 22 जना क्यान्सर बिरामीको सिफारिस गरेका छौँ हामीले। त्यस्तै मुटुको पनि छ। एकदम भयावह अवस्था छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला स्वास्थ्य रहनुहोला, व्यायाम गर्नुहोला र आफ्नो बालबच्चालाई आफूले पनि 1 घन्टा समय दिएर घरमा पढाउने बानी बसाल्नुहोला र छोराछोरी समयमा घर आउँछन् कि आउँदैनन् त्यो कुरालाई पनि ख्याल गर्नुहोला, किनकि लागु औषध दुर्व्यसनी धेरै बढिरहेको छ। र शिवराज नगरपालिकाले निःशुल्कमा सुधार केन्द्रमा राख्ने व्यवस्था पनि मिलाएको तपाईँलाई जानकारी गराउन चाहन्छु मैले। विपन्न परिवारका लागु औषध दुर्व्यसनीमा परेका युवाहरूलाई सुधार केन्द्र पठाउने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, आजको पालिका सरोकारमा हामीले शिवराज नगरपालिकामा सञ्चालनमा ल्याइएको नागरिक शान्ति सेवा कार्यक्रम तथा ओडा स्तरमै विवाद समाधान गर्ने अभियानका बारेमा जानकारी लियौं। साथै नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सामाजिक विकास, बालमैत्री, स्थानीय शासन, महिला सशक्तिकरण, न्यायिक सेवा तथा रोजगारी प्रवर्धनका क्षेत्रमा गरिरहेका प्रयासबारे नगर उपप्रमुख र नगर प्रमुखबाट प्रत्यक्ष जानकारी प्राप्त गर्यौं। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। त्यसैले विकास निर्माणसँगै सुशासन, पारदर्शिता, सामाजिक सद्भाव, न्यायमा पहुँच र नागरिक मैत्री सेवा प्रवाहलाई प्रभावकारी बनाउन जनप्रतिनिधि, कर्मचारी तथा नागरिक सबैको समान सहभागिता आवश्यक हुन्छ। शिवराज नगरपालिकाले अघि सारेका योजना र कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन हुन सके स्थानीय विकास, सामाजिक न्याय र आर्थिक समृद्धिको यात्राले अझ गति लिने विश्वास गर्न सकिन्छ। आजका लागि कार्यक्रम पालिका सरोकार यति नै। कार्यक्रमबारे यहाँहरूका सुझाव, प्रतिक्रिया र जिज्ञासाहरू हामीलाई निरन्तर पठाइरहनुहोस्। छायाङ्कन एवं सम्पादन टिमसँगै म स्मृति बस्याल बिदा चाहन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।